के यही गणतन्त्रमा आज दरबारमा रक्सी भट्टी खोल्नको लागि हामीले गणतन्त्र ल्याएको हो? आज यही प्रश्न गरिराखेका छन् दोस्रो तहका दलका नेताहरूले। यो सरकारले नेतृत्व गरियो भने अब टुडी खेलमा पनि रक्सी भट्टीहरू खुल्नेछन्।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता रञ्जन खनाल। उहाँसँग हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
बतास समूहको चर्चा व्यापक नै छ नारायणहिटी प्रकरणलाई लिएर। के भन्नुहुन्छ तपाईँ नारायणहिटी, बतास, मन्त्री लगायतका विषयमा?
हामीले स्पष्ट रूपमा भनिसकेका छौँ, एसियाको सबैभन्दा स्वतन्त्र जेठो राष्ट्र नेपाल, विश्वको एकमात्रै हिन्दू अधिराज्य नेपाल, जसको पहिचानमा हामी गौरव गर्ने गर्थ्यौँ। तर राजासँग एउटा 5 बुँदे सम्झौता 7 दलले गर्यो र राजालाई झुक्क्याएर राजालाई पाखा लगाउने र देशका राष्ट्रिय साधनहरूमाथिको दोहन गर्ने, देशलाई लुटतन्त्रमा लाने, गणतन्त्रका नाममा लुटतन्त्रमा लाने र देशको राष्ट्रियतालाई कमजोर पार्ने अभियानमा यो दलको नेतृत्व उद्धत रहेको हुँदाखेरि अहिले दलका नेतृत्वको विरुद्धमा आम 3 करोड नेपाली पुग्नुपर्ने स्थिति आयो। यसै सन्दर्भमा केही समय अगाडि मात्रै यो दरबार अघि प्रेमाले मन्त्रीले केही समय अगाडि, उहाँ कुन दलको मलाई त्यसमा चासो छैन, तर मन्त्रीले के भन्नुभयो भन्दाखेरि हामीले गणतन्त्र लिएर आएको राजाको सम्पत्तिको दोहन गर्न, राष्ट्रिय सम्पत्तिको दोहन गर्नका लागि लिएर आएको हो र मुलुक लुट्नका लागि लिएर आएको हो र त्यसै कारण हामी त्यो सच्याउँछौँ। त्यो राजदरबार भनेको ऐतिहासिक सम्पत्ति हो, त्यो साझा सम्पत्ति हो, त्यो देशको सम्पत्ति हो, देशको इज्जत हो। त्यसकारण त्यस्ता ठाउँहरूमा भट्टी चलाउने कामलाई म अविलम्ब बन्द गर्छु भनेर उहाँले देशप्रति केही इमान्दारिता व्यक्त गर्नुभएको छ। र हामीले यसै सन्दर्भमा अर्को कुरा पनि के पनि जोड्न चाहन्छौँ भन्दा अहिले देशको राष्ट्रियता अत्यन्त कमजोर भएको छ। अहिले दरबार समेत अहिलेको दलको नेतृत्वले नछोडेको स्थितिमा हामीले के भनिराखेका छौँ भने यो सरकार रह्यो भने हाम्रा पहिचानहरू मेटिनेछन्। विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने जुन पहिचान मेटाइयो त्यो कसको नेतृत्वमा मेटाइयो भन्दा 7 दलको नेतृत्वमा त्यो पहिचान मेटाइयो र राज संस्थालाई पाखा लाउने काम, राज संस्था जसले मुलुक एकीकरण गरेको थियो, आज राज संस्थाले मुलुक एकीकरण नगरिदिएको भए हामी सम्भवतः भारतीय हुन्थ्यौँ होला, हामी सम्भवतः बङ्गलादेशी हुन्थ्यौँ होला, आज प्रचण्डहरू उत्तर प्रदेशमा हुन्थ्यो होला, आज केपी ओलीहरू बिहारमा हुन्थ्यो होला। तर उहाँहरूले अहिले पनि राज संस्थाप्रति इमान्दारिता राख्नु सक्नुभएको छैन। आज प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय एकताका प्रतीक यो एकीकरणका सूत्रधार श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको शालिगमा म माला लाउन सक्दिनँ भनेर एउटा निरीह कुरा गर्नुभयो, एउटा बेइज्जतपूर्ण कुरा गर्नुभयो र उहाँ यो देशकै सबैभन्दा नालायक प्रधानमन्त्रीको रूपमा अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा बसिराख्नु भएको छ। त्यसैले हामी नेपाली काङ्ग्रेसका दोस्रो तहका राष्ट्रवादी साथीहरूलाई, तपाईँहरूले यदि देश खोज्नुहुन्छ, तपाईँहरू यदि देशभित्र प्रजातन्त्र खोज्नुहुन्छ, यदि तपाईँहरूले बीपीले प्रतिपादन गरेको समाजवादमा टेक्नुहुन्छ भने यो देशमा अब नेपाली काङ्ग्रेसको नेतृत्वबाट शेरबहादुर देउवालाई पाखा लाउनुहोस्। अब तपाईँहरू यो गोल मोटोल जुन 5 दलीय गठबन्धन छ, के नेपाली काङ्ग्रेस र नेकपा माओवादीको सिद्धान्त मिल्छ, नीति मिल्छ? मुलुक लुट्नका लागि, मुलुकलाई कमजोर पार्न, राष्ट्रियतालाई कमजोर पार्न र राष्ट्रवादलाई बदनाम पार्नका लागि यदि तपाईँहरू यो नेतृत्वमा शेरबहादुर देउवालाई राखिराख्नुहुन्छ भने त्यसको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ। त्यसैले बेलैमा हामी नेपाली काङ्ग्रेसको दोस्रो तहको नेतृत्वलाई सचेत गराउन पनि चाहन्छौँ।
तपाईँले जे भन्नुभयो नि, विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाका सन्दर्भमा केन्द्रित रहेर पृथ्वीनारायण शाहको शालिगमा उहाँले माल्यार्पण गर्नु भएन भन्नेमा यहाँको आक्रोश छैन?
आक्रोशभन्दा पनि यो एउटा हामीलाई के लाग्यो भने हाम्रो प्रधानमन्त्री हामी जिम्मेवार छ, यो बहुदलको प्रधानमन्त्री हो र यो देशप्रति जिम्मेवार छ, यसले चाहिँ राष्ट्रिय एकताका प्रतीकलाई एउटा सम्मान गर्छ भनेर हामीले सोचेका थियौँ। तर उहाँलाई हिजो राजाले जुन असक्षम साबित गरेर उहाँलाई बर्खास्त गर्नुभएको थियो, अहिले हामीले देखिराखेका छौँ। अब शेरबहादुर देउवालाई देशले बर्खास्त गर्नुपर्ने परिस्थिति आइरहेको छ। आम नागरिकले सडकमा आएर आदेश दिनेछन् र शेरबहादुर देउवालाई अपदस्थ गर्नेछन्। आज शेरबहादुर देउवाकै पालामा न्यायालयलाई बदनाम गराउने काम गरिएको छ। आज न्यायालयको प्रधान न्यायाधीशलाई नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेकपा माओवादीका अधिवक्ताहरूले, विद्वान अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूले बिचौलियाको नायकी भनेर भन्ने परिस्थिति निर्माण गरिएको छ र सर्वोच्च अदालतको न्याय सम्पादनमै एउटा प्रश्न चिन्ह उब्जाउने काम भएको छ र सर्वोच्च अदालतलाई एउटा दलका रूपमा परिभाषित गर्ने, एउटा बदनाम बनाउने र न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई चल्न नदिने र दलहरूले मुलुकमा लुट मचाइराख्ने जुन यो एकोहोरो प्रवृत्ति अहिले विकसित हुँदैछ, यसलाई हामीले लुटतन्त्र भनेर र देशको राष्ट्रियतालाई कमजोर पार्ने, देशलाई सिक्किमीकरणको दिशातर्फ अगाडि बढाउने जुन अहिले नेतृत्वले काम गरिराखेको छ, यो नेतृत्वलाई विस्थापन गर्नका लागि अब समग्र देश उठेर देश खोज्ने आन्दोलन अगाडि बढ्नेछ र हामी अहिले परिवर्तनको सङ्घारमा छौँ भनेर मैले तपाईँलाई अहिले निवेदन गर्न चाहेँ।
हिजोका दिनमा तपाईँहरू ओलीका प्रति यसै गरी आक्रामक रूपमा प्रस्तुत हुनुहुन्थ्यो, आज शेरबहादुर देउवाप्रति आक्रामक रूपमा प्रस्तुत भइराख्नु भएको छ। सरकारमा जो रहन्छ उसको चाहिँ खोइरो खन्ने तपाईँहरूको नीति नै हो कि के हो?
होइन, हामीले भनिराखेका छौँ नेपाली काङ्ग्रेस जिम्मेवार पार्टी हो, नेकपा एमाले जिम्मेवार पार्टी हो। त्यसै कारण त्यो पार्टीका दोस्रो तहका राष्ट्रवादी नेताहरूलाई हामीले भनिराखेका छौँ, यो मुलुक रह्यो भने, यो मुलुकको पहिचान रह्यो भने मात्रै हामीले देशमा राजनीति गर्न सक्ने हो। यदि हामीले यो देशलाई मेटायौँ भने भोलिको सन्ततिले हामीलाई धिक्कार्नेछ। हामी यो परिवर्तनपछि यो देशमा रहेर राजनीति गर्न सक्ने कि नसक्ने? हिजो बीपीले के भने हो? बीपीले देशमा समाजवाद रहनुपर्छ र राजतन्त्र बिना देशको प्रजातन्त्र बाँच्न सक्दैन भनेर बीपीले भनेको हुनाले हामी बीपीको समाजवादलाई, देश जोड्ने आन्दोलनलाई हामीले सम्मान गरेका छौँ र त्यस बारेमा हामी नेपाली काङ्ग्रेसलाई अहिले पनि सम्मान गर्छौँ। तर नेपाली काङ्ग्रेसले नेतृत्वमा आज एउटा नालायक नेतृत्व राखेर देश लुट्ने जुन यो कम्युनिस्टहरूसँग नेपाली काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त कहाँनिर मिल्छ? तर देश लुट्ने काममा उहाँहरू जुन एक हुनुभएको छ र देशका आम नागरिकका जुन यो महँगी, आम नागरिकमाथि जुन यो महँगी लाद्ने काम यो सरकारले गरिराखेको छ, आज यो सरकारले नागरिकका शिक्षा र स्वास्थ्यलाई किन सम्बोधन गर्न सक्दैन? आज शिक्षा र स्वास्थ्य किन निःशुल्क गराउन सक्दैन? संविधानमा शिक्षा र स्वास्थ्य निःशुल्क छ, तर अहिले चरम माफियाकरण भएको छ शिक्षा र स्वास्थ्यमा। त्यसकारण यो सरकारले, यो नेतृत्वले देशको राष्ट्रियतालाई पनि कमजोर बनाएको छ र शिक्षा र स्वास्थ्यमाथि पनि यसले दोहन गरेको छ। यसले राष्ट्रिय सम्पत्तिमाथि लुट मचाइराखेको छ। म प्रश्न गर्न चाहन्छु, उहाँहरूसँग कति सम्पत्ति थियो? राजाको शासन जब टेकओभर भयो र दलहरूलाई जब स्थापित गरियो, समृद्धि र यो देशको विकासको जिम्मा दलहरूले लिए, सात दलले लिए, त्यो सात दलको नेतृत्वले आज देशमा के विकास गर्यो? देशको विकास बजेटको 85% बजेट अहिले तलब भत्तामा खाएको छ। आज 3 तहको सरकारका नाममा देशलाई लुट्ने संस्थाहरू निर्माण गरिएको छ। त्यसकारण आम नागरिक यो नेतृत्वप्रति अहिले आम नागरिकमा वितृष्णा उत्पन्न भएर अहिलेको यो व्यवस्थालाई फाल्ने, अहिलेको यो गणतन्त्रलाई फाल्ने, अहिलेको यो सङ्घीयतालाई फाल्ने भनेर आम नागरिक लागेको हुनाले र आम नागरिकको त्यो जनादेशमा टेकेर श्री 5 बडा महाराजधिराज पृथ्वी नारायण शाहको शालिगमा श्री 5 ज्ञानेर माल्यार्पण गर्नका लागि अब दरबार छोडेर सडकमा आइबक्सेको छ र यो देश खोज्ने आन्दोलनको नेतृत्व कतै न कतै अब शाहवंशीय राजाहरूको नेतृत्वमा अब अगाडि बढ्नेछ भनेर हामीले त्यो देखेका छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नका लागि यसभन्दा अगाडिका वर्षहरूमा यो गणतन्त्र प्राप्तिपछि आएको खास सम्झना छैन। यस वर्ष जुन रूपमा उहाँ आउनुभयो यसले के कुराको सङ्केत गर्छ? यसलाई सामान्य रूपमा मात्रै बुझ्न सकिन्छ या यसको विशेष अर्थ र महत्त्व छ?
यसलाई गम्भीर रूपमा लिनुपर्छ। श्री 5 महाराजधिराज ज्ञानेन्द्र सरकार त्यहाँ माल्यार्पणका लागि सवारी हुनुभन्दा अगाडि दरबारबाट राजाका हैसियतमा एउटा विज्ञप्ति जारी गरिबक्सेको छ। हामीले भनिराखेका छौँ, राजा कहिले पनि पूर्व राजा हुनुहुँदैन। यो पूर्व राजालाई जुन बनाइयो यो एउटा प्रायोजित घटना हो र यो विदेशीको इसारामा देशको राज संस्थालाई, एकीकरणको सूत्रधारकर्तालाई र एकताका प्रति राज संस्था र राजालाई हटाउने जुन काम भयो, विश्वको एकमात्रै हिन्दू अधिराज्य भनेर जुन हाम्रो एउटा धर्म संस्कृति थियो, जसमा विश्वका 1.5 अरब हिन्दूहरूले गौरव गर्थे, हामी एउटा आस्थाको केन्द्रमा थियौँ, त्यो आस्थालाई भत्काउने काम भयो र पश्चिमाहरूको इसारामा देशको राष्ट्रियतालाई कमजोर पाएर देशलाई 7 भागमा विभक्त गरेर आज तराईका मधेसीहरूले किन म नेपाली हो भनेर गर्व गर्न सक्ने स्थिति बनाइएको छैन भन्दा त्यसको जिम्मा यो 7 दलले लिनुपर्छ। आज महँगी यति बढेको छ, आज चाहिँ प्रत्येक नागरिकका भान्साहरू यति महँगो भएको छ, आज आम नागरिक आफ्नो जागिर गरेर बाँच्न सक्ने स्थितिमा छैन। यो स्थितिको जिम्मा कसले लिने? आज चाहिँ न्यायपालिका चल्न सक्ने स्थितिमा छैन, न्यायपालिका बदनाम बनाइएको छ। आज निर्वाचन आयोगले निष्पक्ष चुनाव गराउन सक्छ भनेर विश्वास हराइसकेको छ भन्दा यो परिस्थितिमा एकले अर्कालाई आरोप लाउने र मुलुक लुट्ने कुरामा उहाँहरूका बिचमा फेरि मिलमिलाप हुने। अब उहाँहरूको पदावधि सकिँदैछ, सम्भवतः लाग्छ उहाँहरू त्यस बेलामा आफ्नो जागिर जोगाउनका लागि फेरि यो संसदको म्याद थप्ने, स्थानीय निकायको म्याद थप्ने षड्यन्त्रमा जान सक्नुहुन्छ। किन भन्दा उहाँहरूले चुनाव गराउने जनमत गुमाइसक्नु भएको छ।
त्यसै कारणले यदि उहाँहरूको नेतृत्वमा यो देश रह्यो भने यहाँका टुडीखेलहरू हराउनेछन्, यहाँका मन्दिरहरू हराउनेछन्, यहाँका मन्दिरहरूबाट भगवानका मूर्तिहरू हराउनेछन् र हाम्रो देश अब सिक्किमीकरणको दिशामा अगाडि बढ्ने स्थिति भएको हुँदाखेरि स्वयं महाराजधिराजबाट पनि यो सङ्कटको जनताले आदेश दिएअनुसारको अनुभूति गरेर अब म देशको नेतृत्व गर्छु भनेर यो माल्यार्पणका लागि र आम नागरिकलाई राज संस्थाले राजाले यो देशको यो मुलुकको नेतृत्व लिनुपर्दा, यो देशको राष्ट्रियतालाई बलियो पार्नुपर्दा, यो देशको राष्ट्रवादका पक्षमा लडाइँ लड्नुपर्दा हिजो शाहवंशीय राजाहरूले जसरी नेतृत्व लिएका थिए त्यो नेतृत्व मैले गर्न सक्छु भनेर यो सन्देश चाहिँ महाराजधिराज सरकारबाट व्यक्त भएको।
माल्यार्पणका लागि सिंहदरबारमा आउनु भनेको यहाँहरूका शब्दमा राजा, मिडिया र अन्यका शब्दमा पूर्व राजा होइन, उहाँ सडकमा ओर्लिएको भन्न मिल्छ?
हामीले यसलाई उहाँ सडकमा ओर्लिनु भयो र आज राष्ट्र गम्भीर मोडमा छ भन्ने कुरामा हामी चाहिँ नि त्यसमा त्यो अनुभूति हामीले गरिरहेका छौँ। त्यसैले हामीले हाम्रो आन्दोलनको नाम देश खोज्ने आन्दोलन भनेका छौँ। हामीले आज यो सरकारको विस्थापन, त्यसपछि एमाले सरकारको स्थापन पनि हामीले भनेका छैनौँ। किन भन्दा अहिलेको जुन यो सात दलीय गठबन्धन छ जसले राजासँग 5 बुँदे सम्झौता गर्यो र धोकामा राजालाई पाखा लाउने काम गर्यो, त्यो बुँदा किन, त्यो 5 बुँदे बुँदा किन चाहिँ नि यो सात दलले सार्वजनिक गर्न सक्दैन? आज सीमा मिचिएको छ, भारतले थुप्रै ठाउँहरूमा सीमा मिचेको छ र केपी ओलीको सरकारले विष्णु उप्रेतीको संयोजकत्वमा एउटा अध्ययन समिति चाहिँ बनायो। त्यो अध्ययन समितिले 5वटाहरू आधार राखेर ती भूभागहरू नेपालका हुन् र ती भूभागहरू चाहिँ मिचिएका छन्। त्यसकारण हामीले यो प्रतिवेदन पेश गरेका छौँ। अब सरकारले यसलाई कार्यान्वयन गरेर लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको चाहिँ स्वामित्वमा ल्याउने काम अगाडि बढाओस् भनेर उहाँले प्रतिवेदन बुझाउनु भयो। त्यस बेलामा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो, तर केपी ओलीको राष्ट्रवादी सरकारले त्यो प्रतिवेदनलाई किन सार्वजनिक गर्न सकेन? यदि शेरबहादुर देउवाको यो राष्ट्रवादी सरकार हो भने यसले त्यो प्रतिवेदनलाई किन सार्वजनिक गर्न सकेको छैन? किन सीमा मिचिएको बारेमा नेकपा एमालेको धारणा के हो? नेपाली काङ्ग्रेसको धारणा के हो? किन उहाँहरूले राख्न सक्नु भएको छैन? म गगन थापा र विश्वप्रकाश शर्मालाई चुनौती दिन चाहन्छु। उहाँहरू क्रान्तिकारी नेता नेपाली काङ्ग्रेसको, उहाँहरू युवा नेता, राष्ट्रवादी नेता, अब नेपाली काङ्ग्रेसले कायापलट गर्छ भनेर भन्नुहुन्छ, तर उहाँको नेतृत्वमा रहेको नालायक प्रधानमन्त्रीलाई उहाँले हटाउन सक्नुहुन्न। देशको सीमा मिचिएको छ, त्यसबारेमा उहाँहरू बोल्न सक्नुहुन्न। आज महँगीले आक्रान्त भएका छन् जनताहरू र जनताको त्यो महँगीले आक्रान्त भएका जनतालाई राहत दिने काममा उहाँहरू बोल्न सक्नुहुन्न, महँगीका विरुद्धमा उहाँहरू बोल्न सक्नुहुन्न भने उहाँहरूले यो देशलाई कसरी नेतृत्व गर्न सक्नुहुन्छ? त्यसैले अझै पनि समय छ, उहाँहरू सचिएर बीपीको समाजवादको बाटोमा आएर देश खोज्ने आन्दोलनमा अघि बढ्नका लागि म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। यदि उहाँहरू सच्चिनु भएन भने मुलुकले हिसाब खोज्नेछ र त्यस बेलामा अहिलेको राजनीतिक दलको नेतृत्व पाखा लाग्नेछ। र म के भन्छु भने एउटा यस्तो इतिहास विश्वमा थुप्रै परिवर्तनपछि त्यस बेलाका नायकहरू विदेशीको देश छोडेर भागेको स्थिति आएको छ। त्यो स्थिति उहाँहरूलाई सामना गर्न नपरोस्, उहाँहरू अझै पनि सच्चिनुहोस् भनेर म शुभकामना दिन चाहन्छु। किन भन्दा यो राष्ट्र हामी सबैको हो, त्यसैले हामी सबै मिलेर यो राष्ट्र जोगाउनुपर्छ भनेर मैले उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
उहाँहरू साँच्चिने भनेको चाहिँ के गर्ने उहाँहरूले एकदम सिधा भन्दाखेरि?
एकदम सिधा भन्दाखेरि के छ भन्दा अहिले 3 तहको सरकार छ। विकास बजेटको 85% बजेट अहिले तलब भत्तामा खर्च भएको छ। आज एउटा रेल लिएर आइयो समृद्धि र विकासका नाममा, तर रेल आज घुप्टो उडेर बसेको छ भने त्यो हाम्रो करको पैसामा करोडौँ रुपियाँमा आएको रेल किन चल्दैन? किन आज उहाँहरूले बनाएका पुलहरू एक एक वर्षमा चाहिँ भत्किने गरेका छन्? आज उहाँहरूले कुन राष्ट्रिय राजमार्ग बनाउन सक्नुभएको छ, कुन एयरपोर्ट बनाउन सक्नुभएको छ, कहाँ विकास गर्न सक्नुभएको छ? आज ब्युरोक्रेसी चलेको छैन, आज न्यायपालिका चलेको छैन, आज प्रहरीमा चरम हस्तक्षेप छ र प्रहरी नेकपा एमालेको गृहमन्त्री हुँदा नेकपा एमालेको चाहिँ नि कार्यकर्ता जस्तो भएको छ भने नेपाली काङ्ग्रेसको गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसको कार्यकर्ता जस्तो भइराखेको छ। आज न्यायालयले चाहिँ न्याय गर्न सक्छ भनेर आम जनमानसमा विश्वास चाहिँ हराइराखेको छ र न्यायालय पनि अब मुलुक लुट्ने काममा एउटा दलीय गठबन्धनमा आयो भनेर जुन यो सन्देश गइराखेको छ र देशको राष्ट्रियता जर्जर एकदम कमजोर भइराखेको छ। आज एमसिसी जस्ता सम्झौताहरू चाहिँ पास गर्नलाई प्रधानमन्त्रीले जसरी पनि पास गर्नुपर्छ, योभन्दा राष्ट्रवादी अर्को चाहिँ परियोजना हुन सक्दैन भनेर उहाँले भनिराख्नु भएको छ। तर उहाँले त्यसमा भएका र जुन हाम्रो संविधानलाई मिच्ने काम भएको छ, जुन हाम्रो कानुनलाई मिच्ने काम भएको छ र हाम्रो राष्ट्रियताको स्वाभिमानमाथि, स्वाधीनतामाथि धावा बोल्ने काम जुन विदेशीहरूबाट अहिले भइराखेको छ, त्यसका विरुद्धमा अहिले दलका कार्यकर्ताहरू किन बोल्न सक्दैनन्? अहिले दलको नेतृत्वमा जुन यो महँगी बढेको छ, यसको विरुद्धमा दलको भातृ सङ्गठन किन बोल्न सक्दैन? हिजो पञ्चायतकालमा 1 रुपियाँ पेट्रोलमा बढ्दाखेरि आगो बाल्नेहरू आज 28% यातायातको भाडा वृद्धि प्रदेश सरकारले गर्ने, 28-30%, 40% महँगी वृद्धि गर्ने, 28-40% पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्ने र 1 लिटर पेट्रोलमा 56 रुपियाँ यो सरकारले ट्याक्स लगाएको छ। कहाँ गयो प्रजातन्त्र? कहाँ गयो जनताको सरकार? के यही हो लोकतन्त्र? के यही गणतन्त्रमा आज दरबारमा रक्सी भट्टी खोल्नको लागि हामीले गणतन्त्र ल्याएको हो? आज यही प्रश्न गरिराखेका छन् दोस्रो तहका दलका नेताहरूले। त्यसकारण दोस्रो तहका दलका नेताले पनि राष्ट्रवादी आन्दोलन र यो देश खोज्ने आन्दोलनमा तपाईँहरू अगुवाई गर्नुहोस्। हामी मुलुकले आदेश गर्यो भने शेरबहादुर देउवालाई बर्खास्त गर्न हामी तयार छौँ, हाम्रो नेतृत्वलाई फाल्न हामी तयार छौँ भनेर हामीसँग सहकार्य गर्नलाई उहाँहरू पनि जुर्मुराइराख्नु भएको कुरा म तपाईँलाई निवेदन गर्न।
अहिलेको समस्या भनेको चाहिँ शेरबहादुर देउवा मात्रै हो।
होइन, अहिलेको समस्या भनेको यो 7 दलको नेतृत्व, जुन यो 5वटा दलको गठबन्धन छ र प्रतिपक्षी दलको नायक जुन पुरातन विचारमा विदेशीको गोटी भएर हिजो राज संस्था र विश्वको यो हिन्दू अधिराज्य भन्ने जुन पहिचान थियो नेपालको, त्यो पहिचान, त्यो धर्म संस्कृतिलाई मेटाउन लाग्नुभयो र जनतालाई शिक्षा र स्वास्थ्य निःशुल्क दिने, रोजगार दिने भनेर जुन एउटा सपना बाँड्नुभयो र जुन एउटा कथित जन आन्दोलन के अरे जनयुद्ध चलाउनु भयो र जनयुद्धका गोली बारुद बोकेका लडाकुहरूलाई अयोग्य लडाकु बनाउनु भयो र आज कतारमा गएर 50 डिग्रीको जुन गर्मी छ त्यो ठाउँमा गएर काम गर्ने परिस्थिति उहाँहरूले निर्माण गर्नुभयो। म उहाँलाई इमान्दारीपूर्वक भन्छु, अहिले पनि देशको जुन 70-80 लाख बाहिरिएको छ रोजगार, त्यो रोजगार यहाँभित्र लिएर आएर तिनीहरूलाई देशको यो विकासमा किन उहाँहरूले समाहित गर्न सक्नुहुन्न? किन उहाँहरूले चाहिँ नि यो साधारण खर्चलाई 15-20%मा लगेर विकासलाई 70-80% किन लान सक्नु भएको छैन? त्यसकारण यो सरकारले नेतृत्व गरियो भने अब टुडी खेलमा पनि रक्सी भट्टीहरू खुल्नेछन्। त्यसै कारण हामी आम नागरिकलाई के आह्वान गर्न चाहन्छौँ भने अहिलेको यो गणतन्त्रलाई, अहिलेको यो संहितालाई र अहिलेको यो राजनैतिक दलको नेतृत्वलाई अब विस्थापन गरेर अब एउटा राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाउन र आफ्नो देश खोज्नलाई, आफ्नो पहिचान स्थापित गर्नका लागि लाग्नका लागि पनि विनम्र आग्रह गर्छौँ। र यो मुलुक अहिले परिवर्तनको सङ्घारमा छ र अब आम नागरिक अब यो गणतन्त्रका विरुद्धमा, यो संहिताको विरुद्धमा र यो जुन राजनैतिक नेतृत्व छ यो नेतृत्वका विरुद्धमा आम नागरिक आएको हुँदाखेरि यदि यो देशमा प्रजातन्त्र र राज संस्थालाई सँगै अगाडि बढाउने र हाम्रो देशको राष्ट्रियतालाई बलियो पार्ने र मुलुकमा साँच्चै समृद्धि र विकास ल्याउने, शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाउने र रोजगारीका अवसरहरू सृजना गर्ने हो भने अब यसलाई फाल्नुको विकल्प छैन भनेर आम नागरिकले ठहर गरिसकेको समयमा अब यहाँ आन्दोलनको घोषणा गरेर हामी यसको विदाईका लागि एउटा योजनाबद्ध तयारीमा लागेका छौँ। अहिले मैले यति मात्रै यहाँलाई निवेदन गरेँ र त्यो समय सम्भवतः नयाँ वर्ष आउँदा आउँदै हामीले हाम्रो देश खोज्ने आन्दोलनमा सफलता प्राप्त गर्न सक्छौँ, हामीले राज संस्था सहितको प्रजातन्त्र ल्याउन सक्छौँ। र विश्वको
यहाँले देश खोज्ने देश खोज्ने भनिरहनु भएको छ नि, देश त नेपाल छँदैछ नि होइन, के भन्नुभयो?
नेपाल छ तर हाम्रा पहिचानहरू मेटिएका छन्। आज नेपालीहरू एउटा काम गर्ने भारतमा जानुहोस् त, यहाँ नेपाली एउटा यो खेत लगाउनको लागि, भाडा माग्नको लागि, चौकीदारी गर्नको लागि नेपालीहरू आउँछन् भनेर भारतीयहरूले भन्ने गरेका छन्। कहाँ गयो त्यो हाम्रो सम्मान? हामी सगरमाथाको देशको नागरिक हौँ, हामी विश्वको बहादुर प्रजातिका नागरिक हौँ। आज अङ्ग्रेजहरूले हामीलाई सम्मान गर्थे। नेपाल चलाउन गयो भने नेपालीहरू राष्ट्रवादी छन्, राष्ट्रवादी लडाकाहरूले हामीलाई चाहिँ पराजित गरेर पठाएका छन्। त्यसै कारण नेपालको राष्ट्रियतामाथि धावा बोल्नुहुन्न भनेर विश्व साम्राज्यको के अरे अधिनायकवादी मालिक अङ्ग्रेज ब्रिटिसले त्यस बेलामा भनेको थियो भने आज हाम्रो त्यो सम्मान कहाँ गएको छ? आज हामी तस्करी गर्ने नागरिकका रूपमा हामी परिचित छौँ। आज नेपालबाट आएको मान्छे कहीँ विदेशमा जाँदा सबै कपडा खोलेर आज सेक्युरिटी चेक हुने स्थिति आएको छ। आज नेपालीहरूको सम्मानलाई मटियामेट गरिएको छ र स्वयं प्रचण्डले पनि केही समय अगाडि भन्ने गर्नुभएको थियो, राजा हुँदा देशको शान र इज्जत धेरै बलियो थियो, तर आज हामीले राष्ट्रपति बनायौँ। राष्ट्रपति एउटा एमाले पार्टीको राष्ट्रपति बन्नुभयो, राष्ट्रपति अझ एउटा व्यक्तिको राष्ट्रपति बन्नुभयो, अझ राष्ट्रपति मुलुक लुट्ने र मुलुकका विभिन्न संस्थाहरूलाई चल्न नदिने गरेर राष्ट्रपति हावी हुनुभयो। त्यसकारण यस्ता प्रकारको राष्ट्रपति राख्नु हुँदैन, यसले देशको सम्मानमा धक्का लागेको छ भनेर स्वयं प्रचण्डले नै भन्नुभयो। कहिलेकाहीँ सच्चाइ आउँछ, कहिलेकाहीँ सच्चाइ प्रेम आलेले पनि अस्ति व्यक्त गर्नुभयो, हामीले मुलुक लुट्नका लागि गणतन्त्र ल्याएको होइन भनेर उहाँले जुन भन्नुभयो, अहिलेको परिस्थिति ठ्याक्कै त्यही हो, अहिलेको चित्रण त्यही हो र अहिलेको जनादेशले यो मुलुक लुट्ने भ्रष्टहरूलाई अब राजनीतिबाट फाल्नुपर्छ भनेर अहिले आदेश दिइराखेको छ।
देश बिग्रिएको गणतन्त्रकै कारण हो, अहिलेको संविधानकै कारण हो।
गणतन्त्रका कारण पनि हो, सङ्घीयताका कारण पनि हो र अहिलेको जुन यो विकृतपूर्ण यो जुन भ्रष्टाचार लिप्त भएको राजनीतिक नेतृत्व छ त्यसका कारण पनि हो। र दलका दोस्रो तहका नेता जसले भ्रष्टाचारमा लिप्त आफ्नो पहिलो तहका नेताहरूका विरुद्धमा आवाज उठाउन सकेको छैन, उनीहरू मुठीभर उनीहरू पनि लुट्ने काममा र मुलुकको राष्ट्रियतालाई कमजोर पार्ने र राष्ट्रिय साधन स्रोतलाई दोहन गर्ने काममा उहाँहरू पनि लाग्नु भएको हुँदाखेरि अब जुन यो मुठीभर जुन यो राष्ट्रलाई खण्डीकृत गर्ने र राष्ट्रको सम्पत्तिको दुरुपयोग गर्ने, राष्ट्रका संस्थाहरू, राष्ट्र संस्थाहरूमाथि हमला गर्ने र राष्ट्रिय एकताका प्रतीक राजामाथि सम्मान नगर्ने जुन यी तत्त्वहरू छन्, यी तत्त्वहरू चाँडै पाखा लाग्नेछन्। र हामीले भनिराखेका छौँ, हामी देशभित्रै अहिले, हाम्रो देशभित्रै अहिले नेपाल हराएको छ, हाम्रो देशभित्रै अहिले नेपाली पहिचानहरू हराएको छ, हाम्रो धर्म संस्कृति मासियो भने हाम्रो देश पनि मासिनेछ। त्यसकारण हामी यो देशलाई जोगाउनको लागि, यो मुलुकलाई जोगाउनको लागि जसरी हिजो चाहिँ राष्ट्रनायक श्री 5 बडाबहादुर पृथ्वीनारायण शाह र आम नागरिकले यो देशको एकीकरण प्रयासलाई जसरी सफल पार्नु भएको थियो, अहिलेका राजा, वर्तमान राजा पनि त्यही शाहवंशीय राजा भएको हुँदाखेरि श्री 5 ज्ञानेन्द्रबाट पनि त्यो कदम उठाउनु पर्ने बेलामा देशको राष्ट्रियता बलियो पार्ने र देश खोज्ने आन्दोलनको नेतृत्व गर्न यथोचित कदम उहाँले पनि चाल्नुहुनेछ। र तपाईँ हामी पनि समग्रमा
कस्तो कदम चाल्नुहुन्छ, कस्तो कदम चाल्नुहुन्छ र के गर्नुपर्छ भन्ने यहाँहरूको भनाइ
हाम्रो भनाइ हो, अहिले देशले अभिभावक खोजेको छ, आज देश कमजोर भएको छ, देश 7 भागमा खण्डीकृत भएको छ भने देशको विकास बजेटको 85% आज तलब भत्तामा खर्च चाहिँ भएको छ र मुलुक लुटिएको छ आज। त्यसकारण यो मुलुक लुट्नबाट जोगाएर देशलाई समृद्धि र विकासको बाटोमा लाने हो भने हामीले अब यस्तो संरचना निर्माण गर्छौँ, राजालाई संरक्षक राखेर, राजालाई अभिभावक राखेर एउटा यस्तो सरकार बनाउँछौँ जसले मुलुकको 20-25% चाहिँ तलब भत्तामा खर्च गर्छ भने 75% यो मुलुकको विकासका निम्ति खर्च हुनेछ र त्यसपछि मात्रै मुलुक समृद्धि र विकासको बाटोमा जानेछ। आज रेल त लिएर आइयो विकासका नाममा, तर रेल चल्न सक्यो? त्यो घाटा कसको हो? त्यो हाम्रो पैसा हो कि होइन? त्यसकारण त्यो हिसाब अहिले देशले खोज्दैछ। देशको पहिचान मेटाउने काम जुन यो राजनीतिक दलको नेतृत्वले गर्यो, त्यसबाट अब राजनीतिक दललाई पाखा लाएर पहिचान सहितको देश खोज्ने काम हामीले यही भनेका हौँ। विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने जुन पहिचान थियो त्यो कसले हटायो? त्यसकारण र यो विश्वको एकमात्र हिन्दू अधिराज्यमा आज यो धर्मनिरपेक्षताको घोषणा कसले गर्यो भन्दा उहाँहरू विदेशीका गोटी भएर जुन गर्नुभयो, यो सच्याउनका लागि र देशलाई ठाउँमा ल्याउन राष्ट्रसत्ता सहितको प्रजातन्त्र र विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने जुन हाम्रो परिचय हो, जुन हाम्रो नाम हो, जुन हाम्रो इज्जत हो, त्यसमा यो देशलाई त्यहाँ ल्याउनका लागि हामीले देश खोज्ने आन्दोलन सञ्चालन गरे हो। र यो आन्दोलनले जितेन भने हामीले हाम्रो देश गुमाउनेछौँ, हामीले हाम्रो पहिचान गुमाउनेछौँ। त्यस बेलामा हामीले रोएर कराएर यत्रो शक्तिशाली राष्ट्र चीन र भारतका विरुद्धमा हाम्रा आवाजहरू हराउनेछन्। त्यसैले हामीले देश खोज्ने आन्दोलन बनायौँ।
हुन्छ। आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।